सिक्किमका धेरैजना युवाहरू, सिक्किमका होनहार युवाहरू, जेनजीहरू अहिले धेरै धेरै धेरैजना अस्थायी नोकरीमा हुनुहुन्छ। तपाईहरू टेम्पोरेरी एम्प्लोइमेन्टमा हुनुहुन्छ, अडकमा हुनुहुन्छ, एमआरमा हुनुहुन्छ, वर्क चार्जमा हुनुहुन्छ। अनि तपाईहरूलाई सरकारले जब नोकरी दिँदै थियो त्यस बेला जीवनदान दिएको जस्तो गरेर प्रचार गर्नुभयो। मुख्यमन्त्रीले त यहाँसम्म पनि भन्नुभयो कि फेरि पनि चुनावको अगाडि हामी यसरी नै नोकरी दिन्छु, भोट हामीलाई दिइहाल्छ भनेरसम्म पनि भन्नुहुँदै थियो। आज सम्पूर्ण ती अस्थायी नोकरीमा कार्यरत रहनुभएका साथीहरूलाई म सम्झन चाहन्छु, तपाईहरूको ध्यान आकर्षण गर्न चाहन्छु। एकापट्टि तपाईहरूको जमात यति ठुलो छ, आजभन्दा केही वर्ष अगाडि, 5-6 वर्ष अगाडि 1600 जना, 1600 जना व्यक्तिहरूको त्यस प्रकारले नियुक्ति भएको छ भनेर भन्न सुन्नमा आएको थियो। त्यसको पछाडि पञ्चायत इलेक्सन भयो, त्यसमा अझै कति त्यस्ता नियुक्तिहरू भए। त्यसरी नै आम चुनाव भयो, जेनरल इलेक्सन भयो। 2024मा फेरि पनि एसकेएम पार्टीले सरकार बनाउन सफल भयो। अनि त्यो सरकार बनाउन सफल हुने प्रक्रियामा उहाँहरूले अझै धेरै नोकरीमा हाल्नु भएको थियो अनि सबैजनालाई चाहिँ 8 वर्षमा रेगुलर गराइदिन्छु भनेर भन्नुभएको थियो। सम्पूर्ण ती कर्मचारीहरूलाई म फेरि पनि भन्न चाहन्छु, तपाईहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हिजो मात्रै सिक्किम सरकारको एसपीएससीले अन्डर सेक्रेटरी र एओ को नाम निकालेको छ, सार्वजनिक भयो। तपाईहरू जो जो पनि त्यसमा सेलेक्सन हुनुभएको छ तपाईहरूलाई बधाई छ। तर फर्केर आएर म फेरि पनि ती एडहकमा काम गर्नुहुँदै गरेको, एमआरमा काम गर्दै हुनुभएको, वर्क चार्जमा काम गर्दै गर्नुभएका व्यक्तिहरूलाई, ती कर्मचारीहरूलाई म सोध्न चाहन्छु, तपाईमा अन्डर सेक्रेटरी हुने त्यो क्षमता कति कम्ती थियो र? अन्डर सेक्रेटरी हुने त्यो तपस्या गर्दै गर्दा तपाईँको तपस्यामा के कमी भएको थियो? अकाउन्ट्स अफिसर हुँदै गर्दाखेरि हुने प्रक्रिया तपाईँले निर्वाह गर्दै गर्दाखेरि तपाईँको तपस्यामा के कमी भएको थियो? तर आज एउटा अलगै जमात छ जो अन्डर सेक्रेटरिजहरू भएर आउनुहुन्छ, जो एओस भएर आउनुहुन्छ, उहाँहरू ग्याजेटेड पोस्टमा हुनुहुन्छ। तपाईँको पद के हो? तपाईँ अफिस एसिस्टेन्ट हो? तपाईँ माली हो? तपाईँ मार्केटिङ एसिस्टेन्ट हो? अनि यो सिक्किमे जनतालाई सुशासन दिँदैछु भनेर जुन प्रकारले आह्वान गर्नुभयो, जुन प्रकारले ढोल पिट्नुभयो, त्यो सरकारलाई पनि सोध्न चाहन्छु, तपाईँलाई पनि म सोध्न चाहन्छु, के यही हो सिक्किमे जनताले पाउनुपर्ने कुरा? यही हो न्याय? यही हो सुशासन? जुन प्रकारले एउटा आम मान्छेले सपना साँचेको हुन्छ, जसरी अगाडि बढ्छु, म पनि केही गर्छु, समाजमा योगदान दिन्छु, अथवा केही समाजलाई योगदान दिएन भने पनि म पनि मेरो आमा बाउलाई हेर्छु, म पनि मेरो भाइ बहिनीलाई पढाउँछु भनेर भन्नुभएको थियो होला त। म पनि त राम्रो जुत्ता लाउँछु भन्नुभएको थियो होला, राम्रो गाडी चढ्छु भन्नुभएको थियो होला। तर त्यो सपना तपाईँले पुरा गर्न सक्नुहुन्थ्यो, तर यहाँनिर सरकारको मिसम्यानेजमेन्टले गर्दाखेरि, सरकार लोभिएकोले गर्दाखेरि, सरकार भ्रष्टाचारमा लिप्त भएको कारणले गर्दाखेरि आज तपाईँ अन्डर सेक्रेटरी पनि हुन पाउनु भएन, तपाईँ एओ पनि हुन पाउनु भएन, तपाईँ सब इन्सपेक्टर पनि हुन पाउनु भएन। उमेर काटिसकेको मान्छेहरूले सब इन्सपेक्टरको ट्रेनिङ गर्दैछ, आफ्नो नाम मिस्टेक गर्ने मान्छेहरूले अहिले ट्रेनिङ गर्दैछ सब इन्सपेक्टर हुनुको लागि, पुलिसको सब इन्सपेक्टर हुनुको लागि। कुद्नै नसक्ने मान्छेहरू पनि सब इन्सपेक्टर भएर फर्केर आउँछु भनेर पर ट्रेनिङ गर्दैछ। अनि आम सिक्किमे जनता, त्यो युवा, त्यो जेनजी अहिले कुन चाहिँ स्थितिमा छ भन्दाखेरि 9,000, 10,000, 12,000, 14,000 को नोकरीमा तपाईँहरू बस्नु भएको छ। तपाईँहरूलाई त मजाले साइडलाइन गरिदियो नि त। एउटा यस्तो प्रकारले साइडलाइन गरियो कि छैन भन्दा नोकरी छ, छ भन्दाखेरि फेरि त्यसले न तपाईँको जिन्दगी राम्रोसँग चल्न सकेको छ, न तपाईँहरूले भनेको जस्तो केही इम्प्याक्टफुल काम गर्न सक्नु भएको छ, न आफ्नो जिन्दगी नै सेटिस्फ्याक्टरीली चलाउन सक्नु भएको छ। अनि त्यो किन भयो?
आज एकपल्ट हामी मन्थन गरौँ, चिन्ता गरौँ, यसबारे चिन्तन गरौँ। फेरि पनि म त्यो जमातलाई भन्न चाहन्छु, ती युवाहरूलाई भन्न चाहन्छु, ती युवाका आमा बाबाहरूलाई पनि म भन्न चाहन्छु, ती सम्पूर्ण अभिभावकलाई पनि म भन्न चाहन्छु, यो अन्यायपूर्ण स्थितिमा सिक्किम कसरी पुग्यो भन्दाखेरि सायद त्यो तपस्याहरूमध्ये बोल्नुपर्ने पनि एउटा तपस्या थियो होला, एउटा कसरत त्यस्तो पनि थियो होला, कहीँ तपाईँले पनि एउटा सानो एक्ट गर्नुपर्ने थियो होला। The injustice today that we witness is just because you did not act. तपाईँबाट पनि केही हुन पर्थ्यो। तपाईँ सायद कुनै दिन आइया दुख्दाखेरि आइया भन्न सक्नु पर्थ्यो, तपाईँले पनि खै गर्न सक्नु पर्थ्यो, तपाईँले पनि खोज्न सक्नु पर्थ्यो, तपाईँले पनि बोल्न सक्नु पर्थ्यो। त्यो यस्तो बृहत रूपमा हामी जस्तो घरै छोडेर आफ्नो करियर बर्बाद गरेर एकदम बिदा दिएर एउटा अनिश्चित भविष्यपट्टि जान पर्छ भन्ने त्यस्तो केही पनि होइन। एउटा आम जनताले सानो सानो कामहरू गर्यो भने, सानो सानो एक्ट गर्यो भने मात्रै पनि समाजमा फरक आउँछ, शासनमा फरक आउँछ, सरकारले यसरी धलिमली गर्न पाउँदैन। अनि म सिटिजन एक्सन पार्टीको प्रवक्ता, एउटा कार्यकर्ताको हैसियतले म सम्पूर्ण ती युवाहरूलाई, ती युवाका बाबा आमाहरूलाई, हरेक अभिभावकलाई फेरि पनि म यहाँबाट विनम्रतापूर्वक म निवेदन गर्न चाहन्छु, अब सायद तपाईँहरूले एक्ट गर्ने समय आएको छ। मैले अघि नै भनिसकेँ, ठुलो केही गर्नु पर्दैन, जुलुस निकाल्नु पर्दैन, तपाईँहरूले कुनै दिन कसैलाई मुर्दाबाद भनिदिनु पर्दैन, तपाईँले भाषण दिन पर्दैन, भाषण सुन्न पनि पर्दैन होला, तपाईँले केही त्यस्तो गर्नु पर्दैन। खालि एउटा सानो काम गर्नुहोस्, खालि एउटा सानो काम गर्नुहोस्। त्यो काम के हो भन्दाखेरि अड इभनले गर्दाखेरि आज जुन प्रकारले सारा सिक्किमे जनताहरू त्रासित छन्, पीडित छन्, उत्पीडित छन्, उहाँहरूले कसैलाई भन्न सकेको छैन, उहाँहरूको गुनासो आफूले गनगन गर्न बाहेक अरू कहीँ पनि गर्न सक्नु भएको छैन, कुनै निकायमा पुर्याउन पनि सक्नु भएको छैन। सिटिजन एक्सन पार्टीको तर्फबाट हामी युवाहरू, केही युवाहरू गएर कोर्टमा अपिल गरेका छौँ, हामीले कोर्टलाई गुहार मागेका छौँ। यो अड इभन फर्मुलाले गर्दाखेरि ती व्यक्तिहरू समस्यामा परेका छन् जसले म समस्यामा परे भन्न सकेको छैन। यो अड इभन फर्मुलाले चिफ मिनिस्टरलाई केही यति पनि समस्या भएको छैन। 10वटा गाडी कुदेर हिँड्थेँ म, अब 5वटामा कुद्छु भन्छ। मान्छे त एउटै हो, बस्ने त एउटै गाडीमा हो, जलाउँछ 5वटा गाडीको तेल उहाँले, अनि हामीलाई एउटा गाडी पनि नचढ्नु भन्छ। हो, यस्तो बेलामा चाहिँ कालो झन्डा पनि देखाउनु पर्दैन, त्यस्तो कुनै मुर्दाबाद पनि गर्नु पर्दैन। केवल आफ्नो आफ्नो जिल्लापाललाई, तपाईँहरू यदि नाम्ची डिस्ट्रिक्टको हुनुहुन्छ भने नाम्चीको डिसीलाई, सोरेङ डिस्ट्रिक्टको हुनुहुन्छ भने सोरेङको डिस्ट्रिक्ट कलेक्टरलाई, त्यसरी हरेक 6वटा जिल्लाका 6वटा डिसीहरूलाई, आफ्नो आफ्नो डिसीहरूलाई तपाईँहरूले पत्र लेख्नुहोस्। एउटा पत्र लेखेर उहाँहरूलाई बुझाइदिनुहोस् कि हो, यो अड इभन फर्मुलाले गर्दा मलाई समस्या भएको छ। अरू केही लेख्नु पर्दैन, यो सरकारले गलत गर्यो, यसै गर्यो, गर्नु हुन्थेन, 5वटा गाडी, 3टा गाडी, 4टा गाडी, केही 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 भन्नु पर्दैन, खालि मलाई समस्या भयो भनेर भनिदिनुहोस्। आफूलाई भएको समस्या व्यक्त गर्नुहोस्। किनभने कोर्टले पनि आम जनतालाई दुःख भएको छ कि छैन त्यो हेर्नेवाला छ। अनि त्यो हेर्दै गर्दाखेरि तपाईँहरूको आफ्नो आफ्नो गुनासोहरू त्यहाँनिर छ भने आम सिक्किमे जनताले न्याय पाउँछ। त्यो आम सिक्किमे जनतामा तपाईँ पनि पर्नुहुन्छ, अन्य धेरैजना पर्नुहुन्छ, तर आँट गर्ने तपाईँले गर्दाखेरि समाजमा फेरबदल आउँछ, समाजमा एउटा पोजिटिभ चेन्ज आउँछ, समाजका हरेक व्यक्तिहरूले राहत पाउनेछन्। ती व्यक्ति जसलाई पुलिस देख्दाखेरि रिक्वेस्ट गर्न पनि डर लाग्छ, ती व्यक्तिहरू जो डिसी अफिसमा जान सकेका छैनन्, जहाँनिर उहाँले एप्लिकेसन लेख्न सकेको छैन होला, लेख्न जान्दैन होला, त्यस्तो हरेक व्यक्ति जसले बरु रिक्वेस्ट गर्नुभन्दा चाहिँ सहेरै बस्नु जित्छ होला भनेर जसले पनि सम्झिनुहुन्छ, ती व्यक्तिहरूले न्याय पाउँदै गर्दाखेरि, ती व्यक्तिहरूले राहत पाउँदै गर्दाखेरि त्यो तपाईँद्वारा भएको हुन्छ, त्यो तपाईँको आफ्नो कसरतले, तपाईँको आफ्नो मेहनतले गर्दाखेरि हुँदै गरेको हुन्छ। अनि जुन प्रकारले चाहिँ अहिलेसम्म हरेक व्यक्तिहरू बोल्न पर्ने थियो, बोलेन। अनि कतै तपाईहरुलाई लाग्न सक्छ होइन म अर्को पालि त्यस्तो केही आयो भने अलिक सजिलो केही आयो भने त्यसमा चाहिँ गर्छु। अब डिसीलाई चिठी लेख्यो भने त फेरि मुनि नाम लेखेको हुन्छ, मेरो घरमा आएर मलाई सोध्यो भने त्यो के अरे डिसी अफिसबाट पोल झोस हुँदै हुँदै सिएलसी डब्लुएलसी बिएलसीकोमा पुग्यो भने भनेर सम्झिनुहुन्छ होला। त्यो गल्ती नगर्नुहोस्, किनभने हिजो योभन्दा सजिलो काम पनि थियो होला। खालि एउटा बन्द कोठाभित्र तपाईले त्यो टेबल ल्याम्प बाहेक अन्य कुनै चिनोमा भोट मात्रै हाल्नु पर्ने थियो होला। त्यसलाई पनि तपाईले ठुलो काम सम्झिनु भयो होला, एकदमै यो चाहिँ हुँदैन, यो रिस्की छ भनेर सम्झिनु भयो होला। त्यही कारणले गर्दाखेरि आज अडिबनले गर्दा मान्छेले दुःख पाइरहेको छ। त्यति मात्रै कहाँ हो र, फेरि फर्केर गएर त्यो अस्ति भर्खरसम्म 1000 रुपियाँ तिर्दै गरेको ठाउँमा 7000 रुपियाँ, 8000 रुपियाँ, 12,000 रुपियाँ तिर्नुपर्ने स्थिति पनि त्यही एउटा सानो जहाँनिर चाहिँ तपाईँले टेबल ल्याम्प बाहेक अन्य कुनै चिन्हमा भोट हाल्नु भएको भए, सिटिजन एक्सन पार्टीको नागरिकको चिन्हमा भोट हाल्नु भएको भए यो दिन देख्न पर्ने थिएन नि त। अनि फेरि त्यही कारण हामी भन्दैछौँ, तपाईँलाई साह्रो लाग्न सक्छ तर एउटा चिठी मात्रै लेख्नु हो, यसलाई सजिलो सम्झनुहोस्, नत्र भने योभन्दा पनि साह्रो काम आउन सक्छ। भोलिको दिनमा कतिजना मानिसहरू फ्रस्ट्रेटेड भएर अहिले फेसबुकमा लाइभ आउनु हुँदैछ, त्यसरी तपाईँहरू पनि त लाइभ आउनु पर्ने दिन हुन्छ होला। तर त्यो दिनसम्म नपुग्नुहोस्, त्यो दिनसम्म नपुग्नुहोस्। आम जनता सिक्किमको हरेक व्यक्तिहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूलाई दुख्दाखेरि आइया मात्रै भनिदिनुहोस्, त्यसले धेरैभन्दा धेरै ठुलो समस्याको हल गर्नेवाला छ। अनि तपाईँलाई पनि त्यो प्र्याक्टिस हुन्छ, ए यसरी बोल्न चाहिँ पाइँदो रहेछ, यो त प्रजातन्त्र पो रहेछ, यो त राजतन्त्र होइन पो रहेछ, यहाँ त आम मान्छेको पो यहाँ त चल्दो रहेछ भन्ने थाहा हुन्छ। अनि सिक्किमको सरकारलाई पनि म तानाशाही हो, म त सिक्किमको श्री 5 महाराज हो भनेर भन्ने जुन चाहिँ उहाँकोमा त्यो अहम छ, त्यो अहमबाट हामीले उहाँलाई मुक्ति पनि दिलाउन सक्छौँ। आज यहाँनिर हामी बसेका छौँ, यो सम्पूर्ण भिडलाई सलाम, यो आयोजन गर्ने समितिलाई सलाम, यो घर दिनुहुने अति आदरणीय नरेन्द्र राईलाई पनि सलाम। किन भन्दाखेरि प्रशासनले हामीलाई माइक चलाउने पर्मिसन दिएन, माइक चलाउने पर्मिसन दिएकै थिएन। किन भन्दाखेरि चाहिँ यहाँनिर असामाजिक तत्त्वहरू हाबी हुन्छ अरे, यहाँनिर के अरे यहाँको सुम्बुकको शान्ति भङ्ग हुन्छ अरे। त्यसै त अशान्ति सबको मनमा छ, त्यहाँनिर शान्ति ल्याउनु पाएको त हामी। पर्मिसन नदिँदा के हुन्छ गोले साहब, पर्मिसन नदिँदा के हुन्छ? हामी शान्ति बहाली गर्न आएका हौँ, शान्ति पुनर्बहाली गर्न आएका हौँ। त्यसै कारण सिक्किमका मुख्यमन्त्री साहबलाई पनि भन्न चाहन्छु, तपाईँले त पोलो ग्राउन्ड दिन्छु भन्नुहुन्थ्यो, यो त पोलो ग्राउन्ड पनि होइन त, यो त आँगन हो त हौ, हाम्रो नरेन मामाको आँगन हो। अन्त आँगनमै छेरिहालेको। आहा, नरेन मामाको आँगन मैला गर्नु हुँदैन है गोले साहब। त्यही कारण म भन्न चाहन्छु, हिजो पोलो ग्राउन्ड आउनु भनेर हामीलाई धम्की दिनु हुँदै थियो, आज आँगन आउँदाखेरि तपाईँलाई आपत्ति हुँदैछ। याद राख्नुहोस्, यो आँगन छोडेर हामी मैदानमा उत्रिनेछौँ गोले साहब, हामी मैदानमा उत्रिनेछौँ। हरेक सिक्किमेको मनभित्रबाट त्यो डरको जुन चाहिँ झार पलाएको छ त्यो उखालेर फ्याँक्नेछौँ हामी। त्यस पछाडि हामी सिटिजन एक्सन पार्टीको सरकार गठन गर्नेछौँ, जहाँनिर हामी सुधार गर्नेछौँ। हरेक व्यक्तिले न्याय पाउनेछ, हरेक व्यक्तिले निडर भएर बाँच्न पाउनेछ, हरेक व्यक्ति कहिले पनि कुनै अन्यायको चपेटमा पर्ने छैन भनेर आज सुम्बुकको यो पवित्र भूमिबाट म भन्न चाहन्छु, डिक्लेयर गर्न चाहन्छु। जय नागरिक! जय नागरिक! आज जुन प्रकारले हामी यहाँ भेला भएका छौँ, त्यसले हरेक व्यक्ति सुम्बुक मात्रै होइन, दक्षिण जिल्ला नाम्ची जिल्ला मात्रै होइन, सारा सिक्किमका व्यक्तिहरूको मनबाट अलिकति पनि चोइटा पनि डर हटियो भने त्यो हाम्रो ठुलो जित हुनेछ। किनभने सम्पूर्ण कार्यकर्ताहरू तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, अझै यस्ता कार्यक्रमहरू हामी धेरै गर्नेछौँ। हामी त सिक्किमको आम जनतालाई अभय दान दिन पाएको हो त।
हामी त्यो अभयदान दिएरै छोड्छौँ। हरेक व्यक्तिले निडर भएर बाँच्न पाउनेछ, त्यसको त एकदमै यो लेखिसक्यो, स्क्रिप्ट हो भने बनिसक्यो, के अरे घरको स्लेब हो भने हालिसक्यो, अब त यहाँ बहाली गर्नु मात्रै छ, यसलाई प्र्याक्टिसमा ल्याउनु मात्रै बाँकी छ। त्यो त्यही दिन हुन्छ जुन दिन हामी सरकारमा पुग्दैछौँ। अनि हरेकपल्ट हामी यसरी नारा के अरे यसरी मिटिङहरू गर्छौँ, हामी हाम्रो वक्तव्यहरू राख्छौँ, हामी आम जनतालाई चाहिँ यति धेरै के अरे समस्याहरूबाट गुज्रिरहेका व्यक्तिहरूलाई हामी न्याय दिलाउने पक्षमा अघि बढ्छौँ। हामी कोर्ट जान्छौँ, हामी थाना जान्छौँ, हामी सम्पूर्ण निकायहरूमा जान्छौँ, हामी के अरे राज्यको हरेक संयन्त्रहरूमा जान्छौँ। सिक्किमेको हितमा हरेकपल्ट हामीले बोलेका छौँ। सिक्किमे हाम्रो कारणले गर्दाखेरि धेरै सिक्किमेहरूले राहत पनि पाइरहनु भएको छ। तर त्यसो हुँदै गर्दाखेरि त फेरि गोले साहबलाई कसले सिकाएको नि, हिजो सोकल भन्छ। हजुर, के भन्नु भयो अरे गोले साहब? सोकल। हजुर, के भन्नु? सोकल। ए, सोकल भनेको चाहिँ के हो नि? फेरि त्यो त उहाँलाई त्यो पनि थाहा छैन होला। सोकल चाहिँ वास्तवमा पीएस गोले साहब आफै हुनुहुन्छ। कसरी भन्दाखेरि अब अहिले बाहिर के भन्छ, पीएस गोले चाहिँ कस्तो नेता हो भन्दाखेरि चाहिँ अब कसैले पनि दूरदर्शी नेता भन्दैन है, याद गर्नुहोस्। अब हामीले पछाडि पनि धेरैजना नेताहरू थिए, जस्तै भण्डारी साहबलाई हामी के अरे आर्किटेक्ट अफ मोडर्न सिक्किम भनेर भन्छौँ होइन। चामलिङ साहबलाई पनि हामीले एकदम बुद्धिमानी, ज्ञानी, पढ्ने इत्यादि धेरै नामहरूले धेरै उपाधिहरू दिएका थियौँ। एलडी काजी स्वयं त अब के अरे सिक्किमको फादर अफ डेमोक्रेसी भनेर हामीले नाम दिएका छौँ। अनि गोले साहबलाई चाहिँ तर कसैले ज्ञानी पनि भन्दैन, कसैले बुद्धिमानी पनि भन्दैन, दूरदर्शी पनि भन्दैन। के अरे भन्दा चाहिँ मनको ठुलो छ अरे, मनको ठुलो छ अरे। मन ठुलो हुने मान्छेले चाहिँ एउटा सानो दुध पिउँदै गरेको नानीलाई चाहिँ काखमा च्यापेर चाहिँ दिल्लीमा भिक्टिमाइज गराउँछ। त्यस्तो मन ठुलो हुने नेताले चाहिँ, त्यस्तो मन ठुलो हुने मुख्यमन्त्रीले चाहिँ आमा पनि बित्यो, पेटमा भएको जम्ल्या नानी पनि जन्म लिन नपाई बित्यो, अनि उहाँको श्रीमान त उत्पीडित हुन्छ, स्ट्रेस्ड हुन्छ। त्यस्तो स्ट्रेसमा परेको, त्यस्तो दुःखमा परेको, सर्वस्व गुमाएको व्यक्तिलाई मन ठुलो भएको मुख्यमन्त्रीले एफआइआर गर्छ? त्यसै कारण हामी सम्पूर्ण सिक्किमे जनतालाई भन्न चाहन्छौँ अनि मुख्यमन्त्री विशेष तपाईँलाई भन्न चाहन्छौँ, सोकल चाहिँ तपाईँ आफै हो। आज बेलुका राम्रोसँग डिक्सनरी पल्टाएर हेर्नुहोला।
अनि मैले गणेश राईलाई त्यस टाइममा चिनेको हो। आज मल्लीडाँडा पैयुँ ग्राम पञ्चायतमा आज सिक्किममा आजसम्म मान्छेले गरी खाइराखेको छ। एउटा कुखुरा पालनको व्यवस्था सर्वप्रथम यो मल्ली क्षेत्रमा कन्सेप्ट नै उहाँको आज सारा नै गरी खाइराखेको छ। उहाँको धर्मपत्नी दुई फेरो, एक फेरो एमएलए हुनुभयो, अर्कोचोटि मन्त्री हुनुभयो। हामी उहाँको तुलसी म्याडम मन्त्री एमएलए हुँदा हामी सम्पन्न हामीले भएनौँ, हामी सम्पन्न छैनौँ। आज पनि दुःख छ हामीलाई। हामी 10 वर्ष उहाँको टेन्युरमा, तर हामीलाई त्यस्तो लाग्दैन कि तुलसीले केही गरेन, म सघाउँदिनँ गणेशलाई भन्ने एउटा मेरोमा धारणा छैन। किन गर्थ्यो, गर्नु सक्थ्यो, तर उहाँ पनि कसैको अन्डरमा काम गर्नुहुन्थ्यो नि। तर आज गणेश राई मुख्यमन्त्री हुँदाखेरि उहाँको अन्डरमा सबै कुरो हुँदाखेरि हामीलाई हुन्छ। मैले यसरी गणेश राईलाई पाएको छु अनि म आज उहाँको पछाडि म अहिलेसम्म छु। हेर्नुहोस्, यो राजनीतिक मञ्चबाट धर्मको कुरा गरे, यसले धर्म ग्रन्थको कुरा गरे भन्नुहुन्छ होला। आज मैले सर्वप्रथम यत्रो जमातमा म आज भन्दैछु, हाम्रो सिक्किममा बुद्धिजीवी छ, बहुत बुद्धिजीवी छ, विद्वान छ, धार्मिक गुरुजीहरू छन्। कतिले आँखामा पट्टी बाँधेको छ, सत्य के हो झुटो के हो भनेर, हो कि होइन भन्नुहोस्। कतिजनाले आँखामा पट्टी बाँधेको छ। आज यो सही हो, यो गलत हो, यो सही हो भनेर जान्दा जान्दै पनि आज सिक्किममा कतिले आँखामा पट्टी बाँधेको छ। समाज त्यसै बनिँदैन। आज हामीलाई धर्मको शास्त्रको कुरा गर्दाखेरि केही न केही शास्त्रको कुरा राजनीतिमा अलिकति सम्बन्धित हुन्छ, त्यसले उदाहरण दिन्छ हामीलाई। आजभन्दा 5000 वर्ष अगाडि द्वापर युगको कुराले आज, त्यो कुराले आज हामीलाई उदाहरण दिन्छ। त्यति बेलाको राजकाजले आज यहाँ हामीलाई त्यो धर्मको कुराले, त्यो कथाले यहाँ हामीलाई उदाहरण दिन्छ। आज यहाँ राजनीतिक मञ्चबाट कथा भने भन्नुहुन्छ होला, अनर्थ नसोच्नुहोस्। कौरव पाण्डवको कुरा गर्दाखेरि हेर्नुहोस्, त्योभन्दा अगाडि मलाई भन्ने गर्छ तपाईँहरू कम्ती हुनुहुन्छ मान्छे, होला के त हौ, होला के त हौ भन्नुहुन्छ। म भन्छु हामी कम्ती छौँ, कम्ती नै छौँ। द्वापर थिए, पाण्डव थिए सत्यको पक्षमा, कौरव थिए असत्यको पक्षमा। एउटै दाजुभाइ उहाँहरू, एउटै दाजुभाइ। तर कौरवले चाहन्थ्यो यो पाण्डवलाई मास्नुपर्छ, पाण्डवले चाहन्थ्यो यो असत्यको लडाइँ गरेर सत्यको यहाँ जित गरेर सत्य पक्षको स्थापित गर्नुपर्छ भनेर। त्यस ताकमा जब केही सिप लागेन, कसै गर्दा पनि भएन र त्यो टाइममा तपाईँहरूको के छ भने एउटा जुवा खेल्ने एउटा सभा भयो। पाण्डवलाई कसरी हराउने र पाण्डवलाई कसरी मास्ने कौरवहरूको एउटा योजना बनायो। शकुनीले एउटा योजना बनाएर एउटा उहाँहरूले जुवा खेल्ने एउटा बनायो, जुवा खेल्ने एउटा माहौल बनायो। पाण्डवहरू सबै सकिएको, सबै सर्वस्व भएको पाण्डवहरूको केही थिएन, सबै सकिएको। एउटा द्रौपदीदेखि बाहेक उसकोमा केही पनि थिएन, सबै सम्पत्ति कौरवहरूले हरेर लगिसकेको थियो। अन्तमा जुवा खेल्ने उनीहरूले निश्चय गरेपछि पाण्डवहरूले मान्यो। पाण्डव पक्षमा को थिएन? दुर्योधन पक्षमा को थिएन? कौरवपट्टि पक्षमा अश्वत्थामा थियो, भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य, सबै बुद्धिजीवी, सबै विद्वानहरू उसको पक्षमा थिए। आज त्यस्तै हाम्रो पक्षमा छैन त्यति साह्रो। सत्ता पक्षमा, सत्ताको नुन खाएपछि सत्ताको गुणगान त्यति बेला गाउँथ्यो, तर उहाँहरूलाई याद छ सत्य के हो, असत्य के हो, कसले सत्य गर्दैछ, कसले असत्य गर्दैछ, त्यो उहाँहरूलाई याद थियो। र पनि सत्ताको नुन खाएपछि सत्ताको काम गर्नुपर्ने त्यो समयदेखिको प्रथा बसेर आजसम्म आएको छ। सबै कौरव पक्षपट्टि सबैजना बुद्धिजीवी विद्वानहरू गुरुजीहरू पक्षमा थियो। त्यति बेला जुवा खेल्ने निर्णय भयो। कसै गर्दा पनि सकेन, कसै गर्दा पनि सकेन पाण्डवहरूले जुवा जित्नु। अन्तिममा द्रौपदीलाई उहाँहरूले दाउमा राख्नुपर्ने, द्रौपदीलाई दाउमा राख्यो। अब तिमीहरूले अन्तिम तिमीहरूको उपाय छ, द्रौपदीलाई दाउमा राख, द्रौपदीलाई जित अनि तिमीहरूको राज्य सबै फिर्ता हामी दिन्छौँ भनेर कौरव पक्षबाट यो कुरा आउँदाखेरि हुन्छ भनेर युधिष्ठिरले हुन्छ भन्नुभयो। युधिष्ठिरले हुन्छ भने भरे शकुनीले पासा फाल्दाखेरि त्यो खेला पनि, त्यो अन्तिम खेला पनि कौरवहरूको पक्षपट्टि गयो। विद्वानहरू अगाडि थिए, कौरव पक्षबाट विद्वानहरू थिए, तर कसैले यो सत्य हो, यो तिमीहरूले असत्यको काम गर्दैछौ, यो नगर भनेर कसैले पनि विद्वान गुरुजीहरूले पनि पाण्डव पक्ष कसैले बोलेन। कथा भन्दैछु, तपाईँहरूले बुझ्नुहोस्, यसले उदाहरण दिँदैछ। यो द्वापर युगको कुरा हो, यसमा राजनीतिक अलिकति सम्बन्धित हुन्छ। यसले उदाहरण दिँदैछ, यसलाई म व्याख्या गरिरह बस्दिनँ, व्याख्या गर्ने समय लामो जान्छ। यसले उदाहरण दिँदैछ, तपाईँहरूले बुझ्नुहोस्। कसै कुनै बुद्धिजीवीले, कुनै विद्वानले पनि यो असत्य हुँदैछ कौरव, तिमीहरूको यो नगर। आज एउटा नारीमाथि तिमीहरूले यस्तो हस्तक्षेप नगर, नारीको इज्जत बचाउनु पर्छ भनेर कुनै विद्वानले पनि त्यहाँनिर एक शब्द पनि राखेन। द्रौपदी दाउमा हाल्यो। जब सत्यको जित हुन्छ, अन्तिम शिखरमा पुगेपछि मात्रै जित हुन्छ। त्यति बेला पाण्डवले द्रौपदीलाई दाउमा हालेपछि हार्यो, त्यो द्रौपदी पनि हार्यो। अनि दुर्योधनले दुशासनलाई यसको साडी तान, यत्रो समाजको अगाडि, जमातको अगाडि साडी तान भन्यो। सत्य के हो असत्य के हो त्यति बेला याद हुन्छ जब द्रौपदीको साडी दुशासनले तान्छ। सयौंको साडी तान्दा पनि त्यो द्रौपदीको साडी तानेर सक्दैन त्यसले। त्यति बेला पुकार्छ द्रौपदीले, हे कृष्ण तँ कहाँ छस्, त सत्यको लडाइँ लड्ने मान्छे, त भगवान भन्ने मान्छे कहाँ छस् भनेर पुकार्दाखेरि त्यति बेला कृष्ण भगवान प्रकट भएर दुशासनलाई रोकेर अनि द्रौपदीको इज्जत बाँचेको छ। यति हुँदा पनि बुद्धिजीवी विद्वानहरूले यो सही के हो गलत के हो कसैले पनि भनेन। अनि त्यस पश्चात लडाइँ हुने भयो कुरुक्षेत्रमा। तर यति हो बुद्धिजीवी यस्तो हुन्छ, बुद्धिजीवीको लास्टमा विद्वानहरूको पनि लास्टमा एउटा अन्तिममा एउटा बुद्धि खुलिन्छ, सत्यको जित त हुनैपर्छ, असत्यलाई मास्नै पर्छ भनेर बुद्धिजीवी हुन्छ। आज यहाँ त्यस्तै सायद त्यस्तै छ, यहाँ सिक्किमको स्थिति पनि त्यस्तै छ। लडाइँ भयो, कौरव पक्षमा सबै विद्वानहरू छ, बुद्धिजीवी छ, धर्मगुरुहरू सबै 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 कौरव पक्षमा छ। पाण्डव पक्षमा सिर्फ एउटा कृष्ण मात्रै छ। अनि सबै मारियो। सही समयमा बुद्धिजीवीले पनि, सही समयमा विद्वानले पनि सल्लाह दिनुपर्छ, सत्य के हो असत्य के हो सल्लाह दिनुपर्छ। तर भीष्म पितामह, अश्वत्थामा, कृपाचार्य, द्रोणाचार्य सबै कौरव पक्षमा थियो। तर त्यो सत्यको असत्यको साथ दिँदाखेरि विभिन्न अस्त्र शस्त्रले उहाँहरू मारिनु पर्यो। एउटा इज्जतले मरेनन् उनीहरू, त्यत्रो महाभारतको एउटा विद्वान एउटा गुरुजीहरू एउटा इज्जतले मरेनन् उनीहरू, किनकि यहाँनिर असत्य हुँदैछ भनेर उनीहरूले एक शब्द मुखबाट ननिकाल्दाखेरि विभिन्न अस्त्र शस्त्रले उहाँहरू मारिनु पर्यो। अनि भीष्म पितामहले यस्तो सोच्नुभयो, आज यहाँ यो कौरव र यदुवंशीमा आज असत्य हुँदैछ भनेर भीष्म पितामह त अजम्बरी हो, सूर्यपुत्र भन्छ भीष्म पितामह अजम्बरी हो। भीष्म पितामह मरेपछि मात्रै पाण्डवले जित्ने सम्भावना थियो। अनि यस्तो खालको संस्कार थियो त्यति बेला पनि, 5000 वर्ष अगाडिको कुरा हो, त्यति बेलाको संस्कार यस्तो थियो। हुन त भीष्म पितामह कौरव पक्षको पट्टिको हो, र पनि युधिष्ठिर र अर्जुन गएको छ भीष्म पितामहकोमा, यो युद्ध हामीले कसरी जित्छौँ भनेर। पितामह हामीलाई सल्लाह दिनुहोस्, हामी यो लडाइँ कसरी जित्छौँ, यो महाभारतको लडाइँ कसरी जित्छौँ। त्यति बेलाको संस्कार 5000 वर्ष अगाडिको संस्कार हो त्यो। दुश्मनीसँग पनि सल्लाह लिनु चाहिँ ठुलो कुरा हो। अनि भीष्म पितामहमा गएर हामीले यो युद्ध कसरी जित्छौँ पिता भन्दाखेरि, म मरिनुपर्छ अनि मात्रै तिमीहरूले यो युद्ध जित्छौ। अनि भीष्म पितामह आफै मरे, भीष्म पितामहलाई मारियो अनि पाण्डवहरूले त्यो जिते। आज उहाँहरूको इतिहास छ, पाण्डवहरू स्वर्ग गएको इतिहास छ, तर दुर्योधन पक्ष कसरी मासियो त्यसको इतिहास छैन। त्यसो अनि यहाँ हामी भन्छौँ त्यो समयको कुराले हामीलाई आज यहाँ उदाहरण यसरी दिन्छ। अनि मलाई कतिजनाले भन्छन् पोलिटिक्स is dirty game, नगर्नु भन्छ, नगर्नु भन्छ। म भन्छु पोलिटिक्स चाहिँ डर्टी गेम होइन।
पोलिटिक्स चाहिँ डर्टी गेम चाहिँ राजनीति गर्ने मान्छेले बनाएको। पोलिटिक्स चाहिँ डर्टी गेम चाहिँ राजनीति गर्ने मान्छेले बनाएको। पोलिटिक्सले समाज बनिन्छ, देश बनिन्छ, सिमाना मिल्छ, सबै कुरो मिल्छ, मान्छेको आय स्रोत बढ्छ। जहाँनिर राजनीतिक प्रतिशोध हुँदैन, जहाँनिर राजनीतिक प्रतिशोध हुन्छ त्यहाँनिर politics dirty game. Politics is not dirty game. तर आज यो सिक्किममा 50 वर्षमा पोलिटिक्स is dirty game चाहिँ राजनीति गर्नेले गरिरहेको छ। तपाईँहरू के भन्नुहुन्छ? आज हामी सही पोलिटिक्स लिएर हामी निस्किँदैछौँ र हाम्रो गणेश राई, मैले सर्काएको होइन गणेश राईलाई, मैले गणेश कुमार राईलाई सर्काएको होइन, यथार्थ कुरा छ यसमा। मैले चिनेको छु, भित्रबाट उहाँको अन्तरात्माबाट मैले चिनेको छु। त्यसले गर्दाखेरि आज म उहाँको पछाडि छु। हामी भित्रै पनि आज समयमा दिमाग लगाउनुपर्छ, समयमा मान्छे चिन्नुपर्छ, समयमा चिन्नुपर्छ मान्छे। समय बितेपछि चिनेर केही फाइदा छैन। आज गणेश राईलाई 25 वर्ष बादमा चिनेर के गर्नु? 25 वर्षमा त उहाँ त 70, 75 वर्ष पुगेको हुनुहुन्छ। आज चिनौँ न गणेश राईलाई। यो समय हो गणेश राईलाई चिन्ने, यो पक्का ठिक समय हो। गणेश राईलाई हामीले यति बेला चिन्नुपर्छ, समयमा चिन्नुपर्छ। म आह्वान गर्छु सबलाई, सिक्किमवासी, सिक्किमे जनता, सिक्किमे युवा सबैलाई आह्वान गर्छु, गणेश राईलाई समयमा चिन्नु। धोका हुन्छ पछाडि भोलि गएर। राजनीतिमा धर्मको कुरा आउँदैन भन्छ, तर धर्मले राजनीति सिकाउँछ।
र म पेसाले एउटा शिक्षक थिएँ र त्यसबाट सेवानिवृत्ति भएको करिब 6 साल भयो। र मैले जीवनमा धेरै उतार चढावहरू, जीवनको धेरै चिजहरू मैले देखेँ। म उमेरले 67 वर्ष, 67 इयर्स पुगेँ र मैले धेरैवटा स्कुलहरूमा, सिक्किमको विभिन्न स्कुलहरूमा काम गरेँ र मेरा स्टुडेन्टहरू कोही डाक्टर, इन्जिनियरहरू पनि छन् भनेदेखि कोही मरौमा म त्यहाँ पुगेर चौकी नछोड्नेहरू पनि छन्। र यसरी जीवनको उतार चढाव देख्दै आउँदाखेरि म एउटा यो राजनीतिक भाषण होइन, म तपाईँहरूलाई एउटा सानो मेरो ज्वलन्त उदाहरण सँगसँगै आजको जुन समय परिस्थिति कस्तो छ त्यसमा आज हामी कसरी बाँच्नु र बस्नुपर्ने भन्ने मेरो आफ्नो निजी विचार यहाँहरूलाई राख्न गइरहेको छु। र सर्वप्रथम हामी जति बेला सानो थियौँ पढ्दाखेरि छोगेलको शासन थियो। मैले छोगेलको शासनमा पढेको, यसकारण त्यो शासनको अन्तर्गतमा केही लेख्नु पनि सिक्किमिज भाषा या भुटिया भाषामा सिकाइन्थ्यो भनेदेखि मैले पनि अलिअलि लेखेर केही न केही मैले पनि पढ्छु। म त यत्रो ठुलो केही नपढे तापनि म केही न केही यसमा परिचित छु यो भाषा, शैली, सभ्यतासँग। र हेर्नुहोस्, सिक्किममा विशेष गरेर छोगेलको शासन बहुत लामो चल्यो र त्यो शासनमा काहीँ जनताले यस्तो दुःख पाए, राजाले यस्तो शोषण गर्यो, यस्तो भयो अरे भन्ने चाहिँ हाम्रो कानले सुन्न पाएनौँ। किन भन्दाखेरि सिक्किमको डेन्जोङ छोगेल मिवाङ पाल्देन थेन्डुप नामगेल जो चाहिँ अन्तिम छोगेल हुनुहुन्थ्यो, 12औं छोगेल हुनुहुन्थ्यो, र उहाँले र उहाँको पिता टासी नामगेल जो जति पनि हुनुहुन्थ्यो उहाँहरू सब धर्म राजहरू हुनुहुन्थ्यो, धर्मको नाममा हुनुहुन्थ्यो। र धर्म गर्ने मानिसले कदाचित यस्तो काम त गर्दैन हो। जति बेला जनता राज भयो त्यति बेला काहीँ न काहीँ यहाँ कतिजना तपाईँलाई आजभोलि पनि थिचोमिचो भइरहेको छ। समग्रमा उन्नति हुँदा कोही पछाडि नै पनि गर्छन्, त्यो त एउटा मतलब नेचरको एउटा त्यो यो नै हो, नियम हो। तर राजा हुँदा यस्तो थिएन। भए पनि सिक्किमको भाग्य भनौँ या अभाग्य, बस हाम्रो राजनीतिको पराकाष्ठा कहाँ पुगेको थियो भनेदेखि भारत, भुटान इत्यादि थियो। तर अब भारतवर्षले यसमा हाम्रो भारतीयहरूले हामीलाई भारतको परिप्रेक्ष्यमा यहाँको त्यो बेलाको राजनीतिकलाई लिएर काहीँ उथल पुथल भयो र कसरी भयो? अब जनता अन्यलमा थिए, त्यति बेलाको जनता यस्तो थिएनन्, कसैमा यो पोलिटिकल मतलब एउटा चेन्ज त्यस्तो एउटा थिएन। र एउटा जब जनताले जब त्यो बुझेन भनेदेखि त्यस्तो जनता र देश भएको देशमा सुखै मान्नुपर्छ। प्रजातन्त्रको बहाली भयो। यसमा भारत देशको अग्रिम भूमिका थियो र भारतले चाहेको जस्तो हाम्रो प्रजातन्त्र भयो। यता सिक्किममा हामी पनि खुसी रह्यौं, केही न केही हामीलाई सिक्किममा केही न केही त भयो। आज हामी राज शासनदेखि कमसेकम आफ्नै स्वतन्त्र आफ्नै तन्त्रमा आयौं र यसरी स्वतन्त्र सिक्किम 1975 सालदेखि पूर्ण रूपमा हुँदाखेरि त्यहाँको हाम्रो सर्वप्रथम यहाँका मुख्यमन्त्री काजी लेन्डोप दोर्जे खाङसापा उहाँ हुनुहुन्थ्यो र उहाँले जसो तसो जानी नजानी सिक्किम चलाउनु भयो। त्यसको बादमा नरबहादुर भण्डारी, उहाँको पनि आज पनि हामी भण्डारीलाई भुल्दैनौँ। किन भुल्दैनौँ भन्दाखेरि उहाँले पनि जाति, एकता, मैत्री अनि सद्भावना सिक्किम सङ्ग्रामको चाहना भनेर त्यो नारालाई लिएर अगाडि आउनुभएको थियो र यसरी चल्यो, त्यो पनि चल्यो, त्यहाँ पनि सद्भावना रह्यो, धर्मको काहीँ झगडा भएन। धेरै धेरै हाम्रो यो राज्य निर्माणमा धेरै नै उहाँको सहयोग छ। र यसरी पछाडि फेरि समय अनुसार बीबी गुरुङ र सञ्चमान सुब्बाको छोटो छोटो अवधिमा उहाँहरूको पनि सिक्किममा शासन चल्यो र त्यसमा पनि जनताहरू एक प्रकार खुसी नै थियौँ, राम्रै थियो। र यसरी हुँदै हुँदै 25 वर्ष अब हाम्रो माननीय श्रीमान पवन कुमार चामलिङज्यू उहाँको सरकार भयो र त्यस बेला त्यो सरकारलाई पनि अहिलेको सरकारको दाँजोमा हेर्दा म चाहिँ नराम्रो भन्नु सक्दिनँ। किन उहाँले पनि कतिवटा मान्छे हो, भगवान होइन, भुलचुक हुँदै गर्दा पनि उहाँले केही न केही राम्रै काम दुःख सुख गर्नुभयो र आयो। अब आजको दिन श्री चामलिङको अवस्था उहाँको मतलब शारीरिक कारणले गर्दाखेरि अब उहाँ राजनीतिकमा सक्षम हुनुहुन्न, हामीले त्यो हेरिसक्यौँ। म पनि त्यही पार्टीमा थिएँ, उहाँलाई हेर्दै हेर्दै अब कसले भनेको जस्तो मायाले संसार थाम्दैन भन्ने जुन चाहिँ एउटा उक्ति छ त्यस्तै भयो। मेरो पनि मायाले त्यो संसार थामेन र मेरो जुन चाहिँ आफ्नो पेसा थियो त्यसमा हामीले राम्रै काम गर्यौँ, हामीले केही करप्सन गरेनौँ, केही गरेनौँ। र यसरी आएपछि आज यो उमेरमा मैले यहाँ तपाईँहरूसँग आएर यत्रो कराउनु केही थिएन, तर मैले केही न केही समाजको काम त गर्नुपर्छ, हामीले एउटा न एउटा माइलस्टोन गाडेर जानुपर्छ। त्यो चाहिँ हामी अभिभावक या हामी नागरिकको काम हो। हामीले अब छोराछोरी आउने भविष्यलाई हामीले के गर्यौँ भन्दाखेरि केही पनि गरेको छैन। त्यति बेला हामी केही गर्नु सक्ने थिएनौँ, साङ्लोमा बाँधेको थियौँ, थापेर खाने थियौँ। तर आज जब सेवानिवृत्ति भएर मैले हेरेँ कि सिक्किममा यस्तो एउटा समूह मैले भेटेँ, हाम्रो पार्टी अध्यक्ष श्रीमान गणेश कुमार राईज्यू र उहाँसँग विचार मिल्ने यत्रो बुद्धिजीवीहरू जसले सिक्किमलाई केही गर्छु, योगदान दिन्छु भन्ने विचारको समूहमा म पनि तपाईँहरूसँग आइपुगेँ। र हेर्नुहोस्, यो विचार कहाँ गएर मिल्छ। आज सिक्किमे जनता अन्यलमा छ। कसरी अन्यलमा छ भनेदेखि उनीहरूले सोचेको छ जुनै जोगी आए पनि कानै चिरेको भन्ने तपाईँले सुनेको छ। र मैले कति जग्गा भन्दा उहाँहरूले जो आए पनि त्यस्तै, ए होइन हौ, धेरै खेप ठग्यो, अब त ठगिँदैनौ, सिक्किमे जाग, अब जाग्ने दिन आयो। नेता तपाईहरूले चिन्नुपर्छ। हामी यस्तो मेरो लेभल हेर्नुहोस्, म त्यस्तो केही नभए पनि समाजको एक शिक्षक हो, मेरोमा त्यत्रो लेभल छ र मेरो लेभलले हेर्दाखेरि पनि नेता मध्येको नेता मात्र श्रीमान गणेश राई र तपाईँहरूको समूहलाई मैले स्वीकार गरेर म पनि तपाईँहरूसँग एक सहयोद्धा भएर यहाँ आएको छु। र विशेष यस मञ्चद्वारा म एउटा तपाईँहरूलाई सन्देश दिन चाहन्छु आखिरमा। र यो सन्देश के हो भन्दाखेरि, मान्छे किन डराउँछ सिक्किममा? मान्छे डराएको कारण मैले बुझ्नु सकिनँ। पहिला कुनै पनि सरकार, कुनै पनि सरकारहरू जति नै परिवर्तन भए, जे जस्तो भए पनि, चामलिङको पनि क्रूर मतलब शासन छ भन्ने पनि सुनेको कानले त्यति बेला, तर पनि यस्तो हलचलै बन्द गर्ने चाहिँ थिएन। र बडा दुःख लाग्यो कि सिक्किमको प्रत्येक जनताहरू हेर्नुहोस्, आज तपाईँ हामीले दिएको मतदानद्वारा निर्मित सरकार, फर the people भन्छ नि, मान्छेकै निम्ति, हाम्रो लागि हामीले बनाएको सरकारले हामीलाई दबाउँछ भनेदेखि यो जस्तो विडम्बना अर्को केही हुँदैन। यसकारण तपाईँ हामी आउँ, अगाडि बढौँ, हामी निस्क्यौँ, यो भोटले हुने हो। यहाँ एउटा फेरि भर्खर मैले एउटा अलिकति बङ्गालको जुन चाहिँ इलेक्सन भयो, त्यसमा एउटा न्यारेटिभ निकालेको छ मान्छेले अहिले। कतिजना बीजेपीमा जाने अरे। कस्तो किन जाने भन्दाखेरि, होइन, बीजेपीले सरकार बनाउँछ। बीजेपी एउटा नेसनल पार्टी हो र त्यो पार्टी पनि संविधानको मुनि नै रहेर राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, मुख्यमन्त्री होस्, सबले काम गर्नुपर्छ, प्रत्येक सिटिजनले गर्नुपर्छ। त भनेदेखि संविधानको एउटा यस्तो न्यारेटिभ निकाल्यो बनाउँछ भनेर। कसरी भन्दाखेरि मैले सोधेँ कसरी भन्दा उहाँको जवाफ थियो, होइन, ममताको सरकार हेर्नुहोस् त, बीजेपीले ब्ल्याङ्गै लडाइदियो, 15 वर्ष चलेको त्यस्तो सरकार लडायो। अब सिक्किममा पनि त्यसै गर्छ, बीजेपीमा गएको राम्रो, उनीहरूको त विचार त्यो रहेछ अगाडि नै पुग्ने माथि। तर त्यो चाहिँ बडा भुल हो। मेरो अवधारणा यस विषयमा के छ भन्दाखेरि ममताले काहीँ न काहीँ अलिक राम्रो शासन चलाएको थिएन। पहिलो 5 वर्ष छोडेर दोस्रो र तेस्रो टर्म चाहिँ उसको राम्रो थिएन। जहाँसुकै गुन्डागर्दी, सबै किसिमको मतलब त्यस्तो प्रशासनलाई आफ्नो हातमा राखेर, पुलिस आफ्नो राखेर, र त्यति बेलासम्मको दुईटा इलेक्सन चाहिँ स्टेटकै मतलब सुपरभिजनमा इलेक्सन भएको थियो। त्यति बेला बुथ क्याप्चरिङ भयो, काहीँ केही भयो र त्यसरी ऊ आएको थियो। योपालि बीजेपीले खुलेर बुढो आफै स्वयं प्रधानमन्त्री पनि आएर उहाँहरूले जनतालाई जाग, डराएको जनतालाई को कुरा गरेको मैले, र जाग जनता तिमीहरूलाई म सुरक्षा दिन्छु भनेर बाहिरबाट फोर्सहरू ल्याएर सबै गरेर त्यो मेकानिजममा त्यहाँ इलेक्सन भयो र त्यो इलेक्सन फेयर थियो। बीजेपीको केही त्यहाँ जादुको लट्ठी थिएन र त्यसरी चाहिँ बीजेपी योपालि आएको। र यसरी सिक्किमको सन्दर्भमा म भन्छु कि भारतीय जनता पार्टी होस्, नेसनल पार्टी या कङ्ग्रेस पार्टी होस्, धेरै साह्रो छ। किन सिक्किमको जनतालाई यति याद छ कि हामीले देश दियौँ, राज्य बनायौँ र त्यसमा हाम्रो दूरदर्शी छोग्याल जसले 8 मे एग्रिमेन्टमा साइन गर्नुभयो, हाम्रो पक्षमा थियो, सिक्किमेको पक्षमा थियो, सिक्किम सब्जेक्टको कुरा थियो, नोकरीमा मतलब आरक्षणको कुरा थियो, यहाँको रिजनल पोलिटिक्सको कुरा थियो। यो कुरा याद गर्नुहोस् है, रिजनल पोलिटिक्सको कुरा यो सबै 8 मे एग्रिमेन्टमा भएर हामी भारतमा गाभिएको हो र हामी भारतको संविधानलाई शिरोपर गरेर हामी मान्छौँ। संविधानदेखि कोही ठुलो छैनौँ। तर यहाँ चाहिँ फेरि त्यत्रो हो भनेदेखि आज हामी फेरि किन डराउनु?
सर्वप्रथम त मान्छेलाई भन्दा पहिला त ईश्वरलाई नै धन्यवाद भएको होस्। तरै पनि अब हामी चाहिँ अब के भन्नु चाहन्छु भने हामी चाहिँ एक मन एक तन भएर चाहिँ हामीले व्यक्तिगत अब कतिवटा कुरा पार्टीमा है भन्नै पर्ने पनि हुन्छ, हामीले व्यक्तिहरू मन पर्दैन, व्यक्तिगतमा नजाउँ, हामी खालि पार्टीलाई माया गरौँ। पार्टीको के छ भविष्यको के रणनीति के छ, भविष्यमा यो पार्टीले के गर्नेवाला छ, यो विषयमा हामी ध्यान दिउँ। मान्छेलाई सायद अब मान्छे मान्छेमा त त्यस्तै हो मान्छेको विचारहरू होइन, तर पनि मान्छेलाई नहेरेर हामी पार्टी र हाम्रो पार्टी प्रेसिडेन्टलाई हेरेर हामी एकताको मनले हामी यो क्याप पार्टीमा चाहिँ हामी सबै हातैमालो गरेर सबै क्षेत्र वार्ड गाउँघरमा हामी अघि बढौँ भन्न चाहन्छु। अन्त साथै अर्को कुरा राख्नु पर्दाखेरि अब हामी त केही होइन, अब एउटा क्याप पार्टीको सिपाहीहरू मात्रै हौँ, हामी एउटा कार्यभार सुम्पेको मात्रै छ। तर अब मेन विषय कुरा चाहिँ अब हामीले पार्टीमा एउटा धर्ममा पनि अब धर्म कुरा निकाल्यो पार्टीमा भन्नुहुन्छ होला, धर्ममा पनि एउटा मार्गदर्शन चाहिन्छ। त्यस्तै हामीलाई पनि एउटा पार्टीमा काम गर्नुको लागि केही मार्गदर्शन चाहिन्छ, हामीलाई गाइडलाइन चाहिन्छ। यसको लागि हामी यहाँ आफ्नो काम कुरो आफ्नो व्यस्ततालाई पर पन्साएर पनि हामी यहाँ यही कारणले चाहिँ हामी जुटेका छौँ। हाम्रो पार्टीको जति पनि सिनियर मोस्ट हाम्रो म्याडमहरू सरहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई केही न केही डाइरेक्सन दिनुहुन्छ, हामी कसरी अब गाउँ घरमा गएर कामहरू गर्नुपर्ने, कस्तो प्रकारले हामीले पार्टीलाई प्लस पोइन्ट हुने कामहरू गर्नुपर्ने, यो विषयमा हामीले सल्लाह सुझाव पक्का पाउँछौँ। हामी त्यसै यो समयलाई हामी बर्बाद गर्न हामी आएका छैनौँ। हाम्रो आफ्नो आफ्नो घरमा कतिवटा काम व्यस्ततालाई पर पन्साएर पनि हामी एकदम पार्टी प्रेसिडेन्ट पनि आजको मिटिङमा एटेन्ड हुनुभएको छ। पार्टी प्रेसिडेन्टले अहिले बादमा हामीलाई यो सबै डाइरेक्सनहरू सहित दिनुहुन्छ होला। दियो, अब हामीले दिनु त सरले दिनुहुन्छ पक्कै, तर हामीले चाहिँ गएर चाहिँ अब कसरी कामहरू गर्नुपर्ने, अब यसको लागि चाहिँ हामी सबैजनाले कम्मर कसौँ भन्न चाहन्छु। हामी किन अहिले यसरी जमघट हामी भइरहेका छौँ? हामी त कसैको करकाप र कसैको जिद्दी जबरजस्तीले यहाँ आएका छैनौँ नि त। हामी त सबै मनबाटै आएको हो, पार्टीलाई माया गरेर। एउटा सिक्किम चाहिँ कस्तो अवस्था कस्तो स्थितिमा पुगेको छ यो कुरा त सबैले इन्टरनेट फोनद्वारा सबै यो जानकारी भइरहेकै छ होइन। त्यही कारणले नै हामी हाम्रो जिन्दगी त गयो, घरले जा बनले आइज भन्ने दिनहरू आइसक्यो, तर हाम्रो आउने भावी पिँढीको लागि चाहिँ हामीले सोच्नुपर्ने सम्झिनुपर्ने आउने नानीहरूको लागि आउने फ्युचरको लागि नै हो नि त हामीले यो सङ्घर्ष दुःख गरेको चाहिँ। अब त्यसको लागि चाहिँ हामी सबै कम्मर कसौँ। एक थुकी सुकी हजार थुकी नदी भन्ने उखान छ, त्यस्तै प्रकारले हामी काम कुरो गर्दै जाउँ है। अब धेरै राम्रो छ। अब हाम्रो गाउँघरमा अब जाउँ भनेर एउटा खबर भएपछि जराक जुरुक आफ्नो काम आफ्नो व्यस्ततालाई पर पन्साएर भए पनि सबै रेडी सबै एग्री भएर नै अहिलेसम्म हिँडिरहेका छौँ है, लागि परिरहेका छौँ। अझै यस्तो कति बाधा विघ्नको कुराहरू आउँछ, हामीले सामना गर्नुपर्ने हुन्छ। यो बाधा विघ्नहरूलाई हामीले पर पन्साएर हामी डटेर हामी सामना गर्नुपर्छ। अवश्य दुःखपछि सुख आउँछै आउँछ भन्न चाहन्छु तपाईँहरूलाई। अब बेसी त के बोल्नु, अरू वक्ताहरू पनि धेरै सर म्याडमहरूको पनि हामीले स्पिच सुन्नुपर्ने हुन्छ। म त भर्खर प्र्याक्टिसमा छु, सिक्दैछु, सिकेर अब अगाडि सिक्दै जानुपर्ने छ धेरै कुराहरू। अहिले म प्र्याक्टिसमै छु। अब धेर थोर जति अब मैले बोलेँ यसमा त्रुटि पनि हुनसक्छ, मान्छेको जिब्रो हो, हार्डवेयरको जिब्रो है, लरबराउन सक्छ, केही अब यसमा शब्दमा त्रुटि हुनसक्छ। यसको लागि म अघिबाट क्षमा पनि माग्न चाहन्छु।